नमस्कार साथीहरू, आज भाद्र 10 गते हरितालिका तीज। हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज हरितालिकाको तीजमा महिला दिदीबहिनीहरू रातो सारी लाएर छमछमी नाच्दै गर्दा यता बजारले भने आज हरियो कार्पेट बिछाएर बन्द भएको छ। बन्द हुने बेलामा 7.20 अङ्क जतिले बढेर बन्द भएको नेप्से इन्डेक्स यो एभरेजिङको यो घाँडो नियमले गर्दा 4.83 अङ्कले बढेर 4 अरब 18 करोडको कारोबार रकमसहित बजारले यो हरितालिका तीजलाई हरियो सारी लगाएर विदा गरेको छ। के बजार अब साँच्चीकै सपोर्ट जोनबाट उठ्न खोजेको हो? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? नेप्सेले अब बाई सिग्नल दिएकै हो त? किन आज धेरै कम रकम कारोबार रकम पर्यो? के छ आज कारोबार रकम यति धेरै कम पर्नुको कारण भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै डेभलपिङ ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको लुम्बिनी विकास बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो विकास बैंकलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 51.48मा पुगेर बन्द दिएको छ र हामीले यो घडीको सुईलाई लामो समयदेखि एनालाइसिस गर्दै आइराखेका छौँ र यो 3048 पछाडि बजार खस्दै 2442 आइसकेपछि जुन बजारको अहिले यो ट्रेन्ड चलिराखेको छ, यो ट्रेन्डमा जब जब 50 भन्दा बिलो यो घडीको सुई जान्छ तब बजार बाउन्स ब्याक भएको पाइन्छ। यसपालि पनि 47 सम्म झरेर बजार फर्किन लागेको हो कि जस्तो अवस्था देखिन्छ र लगानीकर्ता अहिले न्युट्रल जोनमा छन्। 51.48मा यो घडीको सुई छ भन्ने कुरा तपाईँलाई राखिसकेपछि आज नेप्से 0.17% बढेर 2766.09 अङ्कमा पुगेर सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट्स सबै सेक्टरहरू बढ्दै गर्दा आज माइक्रो फाइनान्स, नन लाइफ र म्यानुफ्याक्चरिङ, प्रोसेसिङ र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ र आज पनि सबभन्दा बढी बढ्ने सेक्टरमा यो चाहिँ अदर सेक्टरै रहेछ। आज हामी डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा विकास हाइड्रो पावर भर्खरै आइपिओ जारी गरेर आएको, दोस्रोमा Nepal Republic Media Limited, Narayani Development Bank, CYCL debenture, GMLI, त्यसै गरी एसएमएच, टिटिएल, त्यसै गरी यो डिभेन्चर, अर्को प्रमोटर सेयर रहेछ भने आजको टप लुजरमा चाहिँ केएसवाई, नाडे, यो डिभेन्चर, पिएचएल, बिएलबिएस, त्यसै गरी यो नेसनल लघुवित्त, युएनएलबी, यो फन्ड भयो, यो बिएनएल डिभेन्चर लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एनआरआइसी छ, आज यसको 48 करोडभन्दा माथिको कारोबार परेको छ। एचआरएल दोस्रोमा छ, 21 करोडभन्दा माथिको कारोबार छ। एनआरएन तेस्रोमा छ, 19 करोडभन्दा माथिको कारोबार। HDL, Butwal power, NRM, pure, KPCL, SKBBL, EBL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो पावर छ, अदर्स छ, माइक्रो फाइनान्स छ, commercial bank, manufacturing, investment, development, life, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज टप कन्ट्रिब्युटरमा एनआरआइसी नै छ। Nabil HRL, Everest, Butwal power, GMLI लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ, 45को सेलिङ छ, 42को बाइङ छ, 34 सेलिङ छ, 44, 55, 6, 57, 49को बाइङ छ भने 14को सेलिङ छ। यसरी हेर्दा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ र आज बहुमत ब्रोकरको बाइङ प्रेसर छ भन्नुको अर्थ बजारमा डिमान्ड पक्ष बलियो छ भनेर हामीले भन्न सकिन्छ भन्ने कुरा राखिसकेपछि अब आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विशेष गर्दा आज एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र यो आज बजारको बढाइ चाहिँ 4.83 अङ्कको भएको छ, जबकि क्लोजिङ दिने बेलामा 7 दशमलव भन्दा बढी अङ्कले बजार बढेको थियो। यो जुन 15 मिनटको जुन एभरेजिङ नियम छ, यो एभरेजिङ नियम यति घाँडो भएको छ नेप्सेको लागि, त्यही भएर अहिले लगानीकर्ताहरू यो नियमका विरुद्ध आन्दोलित हुँदै गरेको अवस्था देखिन्छ। जब बजार ठुलो अङ्कले बढ्छ अनि थोरै अङ्कले बढेको देखाइदिन्छ, जब बजार थोरै अङ्कले घट्छ ठुलो अङ्कले घटेको देखाइदिन्छ र लगानीकर्ताको साइकोलोजीमा पुरै इफेक्ट गरेको छ र टेक्निकल एनालाइसिस गर्ने एनालाइसिसहरूलाई पनि यसले एकदमै असर गरेको छ, किन भन्दा क्यान्डलै अर्कै अर्कै बनिदिन्छ। त्यसकारण यो नियमको औचित्य समाप्त भएको भनेर लगानीकर्ताहरू अहिले आन्दोलित छन्। र अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यो प्र्याक्टिस अनुसार नेपालको बजारमा पनि कार्यान्वयन गर्दा अति उत्तम होला भन्ने हामीले सुझाव दिँदै आइराखेका छौँ। अब हाम्रो सुझाव त कसले सुन्ने र त्यही पनि भन्न चाहिँ छोडेका छैन। यो 15 मिनटको घाँडो नियम चाहिँ ले चाहिँ बजारको सेन्टिमेन्टलाई बिगारिराखेको छ भन्ने निष्कर्षमा धेरै लगानीकर्ता पुगेका छन्। यसरी बजारले चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोनबाट बजार उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। 2730 देखि 2755 को लेभलमा जहाँ 0.618 को एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि थियो फेबोनासीको, त्यो पोइन्टभन्दा तल एक दिन गए तापनि यो माथिबाट खसेको डाउन ट्रेनको ट्रेन लाइनलाई ब्रेकआउट गर्दै हिजो क्यान्डल मजाको बुलिस बनेको थियो। आज चाहिँ के बन्यो त भन्दा आज डोजी क्यान्डल बनेको छ। अब आजको इन्डिसिजन क्यान्डल बनेको छ। आज नेपाली महिलाहरूको महान पर्व तीज, हरितालिका तीज पनि थियो। आज दिदीबहिनीहरू तीजमा व्यस्त हुँदाखेरि पनि बजार चाहिँ रातो नभएर हरियै हुनु भनेको एकदमै सुखद कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दा धेरै जसो दिदीबहिनीहरूले आज रातो सारी लाएर छमछम नाच्दै हुनुहुन्छ, तीजका गीतहरूमा मठ मन्दिरहरूमा गएर नाच्दै हुनुहुन्छ। त्यही मठ मन्दिरमा गएर नाचेको धर्मले आज दिदीबहिनीहरूले बजार हरियो बनाएर बन्द गराएको जस्तो अवस्था देखिन्छ र कारोबार रकम भने आज खुम्चिएको छ। किन भन्दा हाम्रो बजारमा अहिले अधिकांश महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। आज महिला दिदीबहिनीहरू तीज पर्वमा व्यस्त हुँदाखेरि कारोबार रकम खुम्चिएकै जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था आजको क्यान्डलले देखाउँछ र अब बजारले चाहिँ एउटा सपोर्ट जोनबाट उठ्न खोजेको हुनाले दसैँ अगाडि एउटा राम्रै स्विङ आउँछ कि जस्तो अवस्था देखिन्छ। तर आजको क्यान्डल चाहिँ के बन्यो त भन्दा इन्डिसिजन बन्यो। अब कम्तीमा 2800 भन्दा माथि गएर बजारले क्लोजिङ दिन सफल भयो भने एउटा स्विङ चाहिँ बजारमा आउन सक्ने सम्भावना छ भन्ने कुरा हामीलाई लागिराखेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन भनेको 2861तिर छ। सुपर ट्रेनबाट हेर्दाखेरि अब सुपर ट्रेनको लाइन त्यार्सिन खोजेको छ। यसरी त्यार्सिएर स्वाट्टै घटेपछि बल्ल यसले बाई सिग्नल दिन्छ। भोलि मजाको बुलिस क्यान्डल आयो भने भोलि नै बाई सिग्नल दिन पनि सक्ने सम्भावना रहन्छ। इचिमो क्लाउडबाट हेर्दाखेरि यो इचिमो क्लाउडबाट हेर्दाखेरि के अवस्था देखिन्छ भन्दा क्लाउड फेरि रेड जोनमा नगइकन फेरि ग्रिन जोनबाटै फोक्न सुरु गरेको अवस्था देखिन्छ र क्लाउडमै क्यान्डलहरू सपोर्ट लिएर उठ्न खोजेको अवस्था देखिन्छ। आज कन्भर्जन लाइन 2767मा थियो, बजार कतिमा बन्द दियो त भन्दाखेरि आजको बजारको बन्द चाहिँ कतिमा भयो भन्दा 2766.09मा बन्द भयो। यदि 67 भन्दा माथि गएर बन्द भएको भए कन्भर्जन लाइनभन्दा माथि बन्द हुन्थ्यो अनि फर्स्ट बाई सिग्नल दिन्थ्यो। तर अझै पनि इचिमो क्लाउडले बाई सिग्नल दिएको अवस्था देखिँदैन भन्ने कुरा राख्न चाह्यो भने इएमए यो 100 डेजमा क्यान्डलले सपोर्ट लिएर उठेको अवस्था देखिन्छ। यो एकदमै सुखद पक्ष हो। 0.618बाट माथि उठेको देखिन्छ, एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्टबाट उठेको अनि यो स्ट्रङ क्यान्डलस्टिकको सपोर्ट यतैबाट हामीले बार बार भन्दै राखेका छौँ। यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट रेसिस्टेन्ट, यहाँ यो एरिया पुरै रेसिस्टेन्ट, यो यहाँ रेसिस्टेन्ट अनि यहाँ सपोर्ट, यो एरिया पुरै रेसिस्टेन्टको जोनबाट बजार चाहिँ लगातार यहाँबाट घट्दै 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 आएर यहाँबाट उठ्न कोसिस गर्दैछ। अझै मजाले उठेको छैन, अझै स्ट्रङ बाई सिग्नल चाहिँ बजारले दिएको छैन भनेर हामीले भनिराखेका छौँ। र आज पनि इन्डिसिजन क्यान्डल बन्नु भनेको बाई सिग्नल दिएको होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यो सुपर ट्रेनको लाइनबाट पनि देखिन्छ, इएमए 100 डेजको सपोर्टको लाइनमा देखिन्छ। तर आज यो इएमए मुभिङ एभरेज 50 डेजको लाइनमा गएर रेसिस्टेन्ट लियो। मुभिङ एभरेज 50 डेजको लाइन 2774.50मा रहेछ। आज हाई जाँदा कति पुग्यो त भन्दा 2775.09मा पुगेर त्यही लाइनमा रेसिस्टेन्ट लिएर इन्डिसिजन प्रकृतिको क्यान्डल फर्मेसन गरेर बजारले चाहिँ क्लोजिङ दिएको छ। अब भोलिको क्यान्डल कम्तीमा 2780 भन्दा माथि यस्तै प्रकारको बुलिस क्यान्डल सहित कारोबार रकम पनि ह्वात्त बढ्दै बन्द दियो भने अनि दसैँ अगाडि एउटा मजाको स्विङ आउन सक्छ भनेर हामीले एउटा विश्लेषण गर्न सक्छौँ भोलिको भिडियोमा भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो अवस्था यी विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अब चुकुलको सपोर्ट त तलै छ, रेसिस्टेन्ट अहिले चाहिँ 2771.47तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यो ट्रेनमै सपोर्ट लिएर उठेको जस्तो देखिन्छ। हाइलोबाट हेर्दाखेरि हाम्रो के छ त भन्दाखेरि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि यो हाई बनायो, यो लो बनायो, अब हायर लो बनाएर बजार माथि जाने अवस्था रहन सक्छ कि higher high higher low higher high higher low बनाएर माथि उठ्यो भने एकदमै बेस्ट हुन्छ भन्ने कुरा हामीले बार बार तपाईँलाई भन्दै आइराखेका छौँ भने बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बेन्ड तलैतिर झुकिराखेको छ, तर बेन्डको फोकाइ चाहिँ एकदमै फराकिलो हुँदै गइराखेको छ। यसबाट बजारमा चाहिँ भोलाटाइल छ बजार भन्ने देखिन्छ। र एउटा सुखद कुरा चाहिँ आज EMA 5 days भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन त सफल भयो, किन भन्दा 2762.50मा EMA 5 days थियो, 2766.09मा गएर क्लोजिङ दिन सफल भयो, तर स्ट्रङ बुलिस क्यान्डल बन्न सफल भएन, इन्डिसिजन क्यान्डल बन्यो। त्यसकारण अझै पनि भोलिको बजार नहेरेसम्म स्ट्रङ बाई सिग्नल दिएन है साथी हो। यदि तपाईँहरूले बाई गर्न चाहनुहुन्छ नि त गर्न सक्नुहुन्छ, तर टेक्निकलबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको छैन बजारले भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दा स्ट्रङ बुलिस क्यान्डल आउनु पर्यो, EMA 5 days भन्दा माथि बन्द हुनु पर्यो, अनि त्यस पछाडि मिडल बेन्ड एउटा रेसिस्टेन्ट हुनसक्छ। यस्तो अवस्था बलिन्जर बेन्डबाट विश्लेषण गर्दा देखिन्छ भने यता भोल्युमबाट विश्लेषण गर्दा भोल्युम आज एकदमै धेरै पछाडिको कम भोल्युम परेको छ, 4 अरब 18 करोडको मात्र भोल्युम परेको छ। आज हाम्रा महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको कारणले गर्दाखेरि दिदीबहिनीहरू तीजमा व्यस्त भएको कारणले गर्दाखेरि सेयर कारोबार गर्न नपाउँदाखेरि पनि भोल्युम यसरी ड्राई बनेको हुनसक्छ, एउटा कारण त्यो हुनसक्छ भन्ने हामीलाई लाग्दछ। विगत वर्षहरूमा पनि तीजको दिन एकदमै कम भोल्युम परेको हामीले देखेर अनुभव गरेर आएकै हो। त्यसकारण अब भोलि एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित कम्तीमा बजारमा चाहिँ एउटा बुलिस क्यान्डलसहित यो 2780 तिर माथि गएर बन्द दिन सफल भयो भने बल्ल बुलिस ट्रेन्ड सुरु भयो, अब बजार अप ट्रेन्डमा जान्छ भनेर हामीले भन्न सक्छौँ। अब आरएसआईबाट हेर्दाखेरि बजारले चाहिँ यो प्याटर्न रिपिट गर्न खोजेको जस्तो अवस्था देखिन्छ। यहाँ पनि डब्लु प्याटर्न बनाएर उठेको थियो, यहाँ पनि डब्लु प्याटर्न यो ओभरसोल्ड जोनतिरबाट उठेको थियो। र आरएसआईबाट हेर्दाखेरि अहिलेसम्म आरएसआईले के बनाउँदैछ भन्दा हायर हाई हायर लो बनाउँदैछ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, यो आरएसआई भन्दा यो आरएसआई माथि थियो, अहिलेको आरएसआई पनि के भयो भन्दा माथि भयो। यसरी हेर्दाखेरि आरएसआईले यो जुन तिनवटा बटम लगायो, यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ, र तिनटै बटममा डब्लु प्याटर्न बनाएर आरएसआईले चाहिँ माथि उठ्न खोजेको अवस्था देखिन्छ। तर स्मुथिङ लाइनलाई आज क्रस गर्न सकेन, किन भन्दा स्मुथिङ लाइन 43.33मा थियो, आज 43.23मा गएर आरएसआईले क्लोजिङ दिएको छ। भोलि स्मुथिङ लाइनभन्दा माथि 50 भन्दा माथि आरएसआई जान सफल भयो भने दसैँ अगाडि एउटा स्विङ आउन सक्ने सम्भावना रहन्छ र 80-85मा गएर यसरी एम प्याटर्न जस्तो बनाएर बेरिस डाइभर्जन जस्तो बनाएर झऱ्यो भने त्यस पछाडि फेरि हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ। यसरी आरएसआईबाट हेर्दाखेरि इतिहास रिपिट भएको हो कि जस्तो अवस्था देखिन्छ, मजाको डब्लु प्याटर्न बनाएर उठ्न खोजेको हो कि जस्तो अवस्था आरएसआईबाट देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता एमएसिडी को बार आज पनि छोटिएको छ, मधुरो बनेको छ। एमएसिडी 12 डेज पनि हल्का तलबाट मोडिन खोज्दैछ, उता सिग्नल लाइन पनि -5.41मा आइपुगेको छ। अब जिरो लाइनभन्दा तल त दुवै लाइन गए, तर सुखद कुरा एमएसिडी का बारहरू मधुरा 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 बन्दै छोटिँदै छोटिँदै अब जिरो लाइनभन्दा माथितिर जाने तर्खर गर्दैछन्। अझै पनि हिस्टोग्राम बार -11.83मा रहेछ। अब यो प्लसमा गइसकेपछि यस्तो ग्रिन बार बन्छ, त्यस पछाडि स्ट्रङ बाई सिग्नल दिन्छ, तर एमएसिडी को बाई सिग्नल अलिकति थोरै ल्यागिङ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ यो सेटिङमा। त्यस्तै गरी अर्को स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरि स्टोकास्टिक आरएसआई पनि अब 20 को लेभलबाट फर्कन सक्ने सम्भावना बढेर गइराखेको छ। अब यहाँ एकदमै यी दुईटाको दूरी खुम्चँदै गइराखेको छ भने मनी फ्लोबाट पनि डब्लु प्याटर्न बनाएर एकदमै ओभरसोल्डमा आएर 10सम्म आएर 25.88मा पुगेर मनी फ्लोले आज क्लोजिङ दिएको छ। बजारमा पैसा स्लोली इन्फ्लो भइराखेको छ भन्ने कुरा यहाँबाट विश्लेषण गर्न सकिन्छ। अब 1 आवरको चार्टबाट पनि विश्लेषण गर्दा आजको बजारको अवस्था कस्तो छ भनेर 1 आवरमा पनि एकदमै ओभरसोल्डबाट मनी फ्लो इन्डेक्स उठेको छ भने आज 1 आवरमा चाहिँ मिडिल बेन्डभन्दा माथि क्यान्डल गएर मिडिल बेन्डमै 4 घन्टासम्म टिक्न सफल भएछन्। एउटा यो सुखद कुरा हो। जब यो 3028बाट बजार खसिसकेपछि मिडिल बेन्डभन्दा माथि 1 आवरको क्यान्डल एक दिन माथि गएको थियो, तर अर्को घन्टा फेरि तल झरेको थियो। आज चाहिँ क्लोजिङ दिने बेलामै माथि गएर क्लोजिङ दिन सफल भयो र आज 4 घन्टाका क्यान्डलहरू EMA 5 डेजभन्दा पनि माथि र मिडिल बेन्डभन्दा पनि माथि गएर बन्द दिन सफल भएका छन्। एउटा 1 आवरको चार्टबाट विश्लेषण गर्दा सुखद पक्ष हो। अब ट्रेन्ड चेन्ज भएर अब चाहिँ अप ट्रेन्डमा बजार 1 आवरबाट जान खोजेको कि जस्तो अवस्था देखिन्छ। अब बेन्ड माथितिर फोक्नु पर्यो, यस्तै गरी माथितिर फोक्नु पर्यो, अनि त्यस पछाडि बल्ल स्ट्रङ बाई सिग्नल बजारमा आउन सक्छ भन्ने कुरा राख्न चाहे। आज लास्ट घन्टामा मजाको बाइङको भोल्युम छ। हिजो अस्ति लास्ट घन्टामा मजाले सेलिङ गरिन्थ्यो, आज लास्ट घन्टामा हिजो पनि बाइङ थियो, आज पनि बाइङ थियो। यतातिर हेर्नुहुन्छ भने लामा लामा पिल्लर जुन देख्नुहुन्छ नि लास्ट घन्टाका भोल्युमका पिल्लर हुन्, तर हिजो र आज लास्ट घन्टामा आज 1 अरब 84 करोडको, हिजो 2 अरब 12 करोडको भोल्युम लास्ट घन्टामा परेको थियो भन्ने कुरा मैले राख्न चाहन्छु भने आरएसआईबाट हेर्दाखेरि आरएसआई 50मा गएर ठोकिएर फेरि हल्का तल आएर फेरि माथि जान खोजेको अवस्था देखिन्छ। पहिलाका आरएसआईका हाईहरू तोडेर माथि गएको अवस्था देखिन्छ। आजको दिनमा आरएसआईबाट पनि 1 आवरमा पोजिटिभ छ भने यता एमएसिडीले चाहिँ आज हिजै बुलिस क्रसओभर गरेको, आज बारहरू लम्बिँदै गइराखेका छन्। यसरी यहाँबाट उठेर पुरै बुलिस क्रसओभर गरेर 1 आवरमा आरएसआई के अरे स्टोकेस्टिक आरएसआई उठिसकेको छ भने एमएसिडी उठिसकेको छ भने स्टोकेस्टिक आरएसआई यहाँ जिगज्याग जिगज्याग भएर फेरि उठेर अब यो चाहिँ मजाले माथि गइसकेको छ। 70.51मा आज निलो कलरको लाइन पुगिसकेको अवस्था देखिन्छ भने यता मनी फ्लोबाट पनि पोजिटिभ छ भन्ने कुरा मैले अगाडि राखिसकेँ। यसरी आजको नेप्सेलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि अवस्था यस्तो देखिन्छ। अझै पनि स्ट्रङ बाई सिग्नल 1 डेको चार्टबाट देखिएको छैन, 1 आवरको चार्टबाट हल्का बाई सिग्नल देखिए जस्तो देखिन्छ। अब भोलिको क्यान्डल हेरेर तपाईँले बाई गर्ने कि नगर्ने, इन्ट्री गर्ने कि नगर्ने निर्णय गर्नुहोला। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला, आफैले बुझेर सिकेर अध्ययन गरेर यो भिडियोलाई अध्ययनमा जोडेर मात्रै बाई सेल गर्नुहोला। त्यसको लागि तपाईँले आफूले पनि सेयरका तालिमहरू लिएर सिक्नु पर्यो। सिकिसकेपछि यस्ता प्रकारका पोर्टलहरू स्मार्ट चार्ट, एआई चार्टहरू सब्सक्राइब गर्नु पर्यो अनि त्यो पोर्टललाई अध्ययनमा जोड्नु पर्यो अनि बल्ल पोख्त भएर निक्लन सकिन्छ अनि बजारबाट आफै बुझेर काम गर्न सकिन्छ। यदि तपाईँले यो स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्थ्यो भने हिजोसम्म 50% बम्पर छुट थियो। आजबाट हाम्रो यो कोड स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र लुम्बिनी विकास ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछु। लुम्बिनी विकास ब्याङ्क आज 2.29% बढेको छ। यसको पब्लिक सेयर 1.78 करोड 49% र प्रमोटर सेयर 51% छ। पेड अप क्यापिटल 3 अरब 62 करोडको यो विकास ब्याङ्क हो भने यसको फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा 10.48मा यसको इपिएस छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल इपिएस 8.13 छ। यसको डिभिडेन्ड क्यापासिटी भनेको करिब 8% छ। नेटवर्थ एकदमै राम्रो छ। विकास ब्याङ्कमा सबभन्दा उत्कृष्ट नेटवर्थ भएको कम्पनी यो लुम्बिनीमा पर्दछ, 192.73। एनपिएल पनि 5% भन्दा बिलो छ, यसबाट यसले डिभिडेन्ड दिन पाउँछ भनेर बुझ्नु पर्यो। पी रेसियो पनि त्यति ओभर भ्यालुड छैन डेभलपमेन्ट ब्याङ्कको, यो ठिक ठिकै हो। पिबिबी रेसियोबाट अन्डर भ्यालु छ, आरओई 5.44 छ, आरओ 0.56 छ। तर ग्रोथ रेट भने गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 37.08%ले यसको नाफा घट्न पुगेको रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा 60, 75, 42, 77 लगायतका ब्रोकरहरूको बाइङ छ, बढी बाइङ छ भने 58को सेल छ, 12.88 के सेल छ भने यता ब्रोकरबाट हेर्दाखेरि आज 60ले 16,140, 75, 42, 77, 79, 67 लगायतका ब्रोकरको बाई छ भने सोल्ड गर्नेमा फेरि 58को रहेछ 14,660, बाई नै बढी छ सोल्डभन्दा भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने ब्रोकरको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी 58को 4.36 लाख अझै पनि नेट होल्डिङ छ। 77, 60, 45, 29 लगायतका ब्रोकरको होल्डिङ छ भने आजको दिनमा बाई सेल भोल्युमबाट यो कम्पनीको विश्लेषण गर्दा आज 36,478 किता टोटल बाई भोल्युम परेको रहेछ भने टोटल सेल भोल्युम 30,478 र म्याचिङ 56,872 बढी म्याचिङ भएको रहेछ। ब्लकमा ट्रान्जेक्सन हेर्दाखेरि आज ब्लकमा सेल छँदै छैन, ब्लकमा म्याचिङ छँदै छैन, ब्लकमा 10,900 किता बाई छ भने यस्ता कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु गुरु भन्ने क्यापिटल हानेर जानुभयो भने हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस 1 इयरको प्याकेज तपाईँको लागि उत्कृष्ट प्याकेज हुन सक्छ भन्ने कुरा राखिसकेपछि अब म डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ भनेर यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्न खोज्दैछु। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले भने डबल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा दुवै दिन मजाका बुलिस क्यान्डल फर्मेसन गरेको छ, सिग्नल बाई सिग्नल दिएको रहेछ। किनभने सपोर्ट जोनमा आएर एउटा चाहिँ हिजो पनि बुलिस क्यान्डल बनायो, आज पनि बुलिस क्यान्डल बनायो। 5650 देखि 5750 को जोनमा यसले चाहिँ सपोर्ट लियो, किनभने यो एरिया एकदमै स्ट्रङ सपोर्ट थियो। अब यसको यात्रा 6100 देखि 6300 सम्म देखिराखेको छ, सपोर्ट यही भयो, दुई दिनसम्म बढिसक्यो यो सेक्टर। र यसले के भन्छ भन्दा यो लेभलमा बाई गर, यो लेभलमा बाई गर, यो लेभलमा सेल गर, 1:2.83 रिस्क रिवार्ड छ। एक रिस्क हुँदा 2.82 रिवार्ड छ र 5650 भन्दा तल गयो भने यो सेक्टरमा स्टप लस हान भनेर यो मेरो लगानीको एआई चार्टले बताउँदै गरेको छ भने आजको दिनमा अपी, बुटवल पावर लगायतका कम्पनीहरू, एचआरएल लगायतका कम्पनीहरू बाइलिस्टमा यसले देखाएको रहेछ। जस्तै यो केबिएस भन्ने कम्पनी पुथेली बुखेरी बाइलिस्टमा देखायो। किन बाइलिस्टमा देखायो भन्दा सपोर्ट जोनमा आएर फर्कन खोज्दै गरेको अवस्था देखिन्छ भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 38 छ, बाइलिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति छ 29 छ। अझै पनि सेल लिस्टका कम्पनीहरूको सङ्ख्या बढी छ। यस्ता कुराहरू कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, स्टप कति बेला स्टप लस कति बेला गर्ने, रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको बारेमा जानकारी लिएर सेयर कारोबार गर्नु खोज्दै हुनुहुन्छ, ट्रेड गर्नु खोज्दै हुनुहुन्छ भने हाम्रो यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो लगानीको फन्डामेन्टल कुराहरू बुझ्नको लागि डेटा एनालाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ, न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो RAJUSIR Raju sir भनेर क्यापिटलमा हानेर जानुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज लुम्बिनी विकास बैंक लिमिटेडलाई प्राइस सेक्सनबाट विश्लेषण गर्ने जमर्को गरेको छु। लुम्बिनी विकास बैंकको यसपालिको हाई 646.30बाट खस्दै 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 हिजोको दिनमा कतिसम्म आएछ त भन्दा 511.80सम्म आएको रहेछ, जबकि 485 देखि 510को लेभलमा यसको सपोर्ट जोन थियो। यताको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यतातिरको लामो रेसिस्टेन्ट जोन थियो। यसमा त्यहीँ सपोर्ट लिएर स्ट्रङ पहिलाको रेसिस्टेन्टमा अहिले स्ट्रङ सपोर्ट लिएर हिजो र आज यो उठेको छ। र आज यो लेभलबाट हेर्दाखेरि यो फिबोनाचीको नन ट्रेडिङ जोन 0.236 भन्दा माथि गएर 543.54 भन्दा माथि गएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर आज चाहिँ क्यान्डलले क्लोजिङ दिएको छ। 12.28 अङ्कले यो स्टकको प्राइस बढेको छ र यसले चाहिँ यहाँबाट क्यान्डल डबल क्यान्डल स्टिकबाट हेर्दाखेरि पनि बाई सिग्नल दिएको छ। र अर्को चाहिँ 0.236 भन्दा यो नन ट्रेडिङ जोनभन्दा माथि ट्रेडिङ जोनमा प्रवेश गरेको छ। आज यसको भोल्युम पनि अलिकति हिजोको भन्दा त कम छ आज, किन भन्दा समग्र नेप्सेकै भोल्युम छ, तर भोल्युमले आक्रामकलाई आजको क्यान्डललाई सपोर्ट गरेको छैन। आज तिज पर्वले पनि हो। पिभोटबाट हेर्दाखेरि अब 563तिर पिभोटको बेस लाइन रहेछ, यसलाई क्रस गर्न सफल भयो भने 0.382को लाइन पनि त्यतै पर्दछ। यसको यात्रा चाहिँ 625 देखि 645को पहिलो टार्गेट तपाईँले राख्न सक्नुहुन्छ भने दोस्रो टार्गेट भनेको R1 छ, जसमा 690 देखि 730को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। र स्ट्रङ सपोर्ट भनेको त यही 485 देखि 510 हो। अब 510मा सपोर्ट लिएर उठेको हुनाले यो लेभलतिर नआउला कि भनेर एउटा अनुमान लगाउन सकिन्छ भन्ने कुरा मैले यहाँबाट यो चार्टबाट राख्न चाहेँ। अब यो जाँदाखेरि 1.618 भनेको 729तिर छ, 730सम्मको टार्गेट यसले दिन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। पिभोटबाट अझै यो के अरे सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। भोलि मजाको बुलिस क्यान्डल यस्तै प्रकारको क्यान्डल आयो भने यसले पनि बाई सिग्नल दिन सक्छ भोल्युम सहित। र यसको सपोर्ट भनेको अब तलै छ, रेसिस्टेन्ट भनेको यसले कता देखाउँदैछ 560तिर। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन छ। हाई लोबाट हेर्दाखेरि यसले हायर लो बनाएर माथि उठेको अवस्था देखिन्छ, किन भन्दा यो लो भन्दा यो लो माथि छ। अब यो हाई भन्दा अर्को हाई नयाँ हाई बनाउन जानु पर्थ्यो भनेको 1.618 हो भन्ने कुरा यो कम्पनीको बारेमा राखिसकेपछि आजको नेप्सेको अवस्था, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था र लुम्बिनी विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हामीसँग सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल बेल बटनलाई पनि सब्सक्राइब गर्नुहोस्। खालि भिडियो हेर्ने, च्यानललाई इग्नोर गरेर जाने त्यो चाहिँ गर्नु हुँदैन, सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् र हामीसँग यी विभिन्न सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क, ट्विटरको लिङ्क, इन्स्टाग्राम, यो चाहिँ हाम्रो टिकटकको लिङ्क अनि एउटा हाम्रो ब्लग पनि छ, ब्लगको लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट हामीले तपाईँलाई चार्ट हेरेर सहयोग गर्न सक्छौँ। कुन स्टक किनौँ, कुन स्टक बेचौँ भनेर हामीले भन्नेवाला छैनौँ, किन भन्दा कानुनले नियमले पनि त्यो दिँदैन। तर तपाईँले यो फलानु कम्पनीको चार्ट हेरिदिनु त सर भन्नुहुन्छ भने फुर्सद भएसम्म हामीले चार्ट हेरेर तपाईँलाई सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।